लिङ्गमा कुनै किसिमको कडापन आउँदैन, जसलाई हामी कम्प्लिट लस अफ इरेक्सन भनेर भन्दछौँ। यौन सम्पर्क गर्नुभन्दा अगाडि अथवा गर्दै जाँदाखेरि वीर्यस्खलन नै नभइकन आफै लिङ्ग लुलो भएर जाने अवस्थालाई हामी अनसस्टेन इरेक्सन भनेर भन्ने गर्छौँ। धेरै बेर मालिस गरेपछि तेलहरू लगाउँदा विभिन्न तरिकाले यौन उत्तेजना पैदा गर्ने प्रयास गर्दाखेरि बल्ल बल्ल थोरै मात्र लुलो गरी उत्तेजना हुनेलाई हामी डिलेड इरेक्सन भन्ने गर्दछौँ। व्यक्तिमा सम्पूर्ण पुरुषत्वका गुणहरू छन्, जस्तो दारी छ, जुङ्गा छ, उसको मसल मांसपेशीहरू पनि पुरुषको जस्तै गरेर बटारिएका छन्, उसको स्वर पनि धोद्रो छ, कपालहरू आउने तरिका पनि पुरुषको जस्तै छ, शरीरका अन्य भागमा आउने रौँहरू पनि पुरुषको जस्तै छ, तर उसलाई कुनै पनि किसिमको यौन चाहना नै उत्पन्न हुँदैन। Alpha blocker, beta blocker, thiazide ग्रुपका औषधिहरू पर्छन्। बढी पिसाब आउने औषधि हामी खास गरी ब्लड प्रेसरको लागि खाने गर्छौँ, अन्य रोगको लागि पनि कहिलेकाहीँ खाने गर्छौँ, डायुरेटिक्सहरू। त्यस्तै पार्किन्सनको रोगमा प्रयोग गर्ने औषधिहरू, यौन हर्मोन बाहेक अन्य हर्मोनहरू जसको आवश्यकता अन्य कारणको लागि परेको छ त्यस्तो औषधि प्रयोग गर्यो भने पनि लिङ्ग उत्तेजनामा कमी आउन सक्छ। सुर्तीले के गर्छ भनेदेखि हाम्रो शरीरका रगतका नलीहरूलाई खुम्च्याइदिन्छ, रक्सीले हामीलाई चिन्ताहरूबाट मुक्त गराइदिन्छ केही समयको लागि थोरै डोजमा, तर लामो समय त्यही रक्सीलाई प्रयोग गर्यो भनेदेखि फेरि त्यसले हामीलाई हानि पुर्याउँछ, हाम्रो शरीरका विभिन्न शक्तिहरूलाई क्षीण पार्छ, जसमध्ये यौन शक्ति पनि एउटा हो। डायबिटिज यस्तो कारण हो जो अत्यन्त महत्त्वपूर्ण कारण हो यौन उत्तेजना घटाउने। डायबिटिज भएको मान्छेमा तत्काल राम्रो छ भने पनि, अहिले औषधि खाएर ठिक भयो भनेर भने पनि पछि गएर औषधिले समेत काम गर्ने क्षमता कम हुँदै जान्छ। हर्मोन कारण होला, डायबिटिज कारण होला, मोटोपन कारण होला, ट्राइग्लिसराइड कोलेस्ट्रोल कारण होला, हर्मोन पनि कुन चाहिँ हर्मोनको कारणले भएको हो, मानसिक औषधिहरू कारण होलान् या मानसिक रोग कारण होला। अघि मैले जुन व्याख्या गरिसकेँ, मद्यपानले गर्दाखेरि हामीले हाम्रो शरीरको जुन रिफ्लेक्स प्रक्रिया हो जुन नष्ट भएको छ त्यो पनि ठिक हुँदैन, र लागु औषधिको दुर्व्यसनले त मान्छेलाई यौन उत्तेजनामा खतमै पारिदिन्छ। दारी आउने, आवाज धोद्रो हुने, मसल कडा हुने जस्ता अवस्था नै आउन पाउँदैन। यस्तो व्यक्तिलाई हामी नपुंसक भन्ने गर्छौँ र यस्तो व्यक्तिबाट विवाह भएर पनि जाय जन्म अर्थात् अर्को पुस्ता पैदा हुने सम्भावना हुँदैन। नमस्ते, आज हामी लिङ्ग शिथिलता, नपुंसकता र चाहना नभएको अवस्था लस अफ लिबिडोको बारेमा चर्चा गर्छौँ। नपुंसकता भनेको त्यस्तो व्यक्तिको अवस्था हो जुन बच्चादेखि नै उसमा कुनै पनि किसिमको यौन आकर्षणलाई महसुस गर्न सक्ने क्षमता हुँदैन, जसलाई उसको अण्डकोशमा हर्मोन निस्किनुपर्ने प्रक्रिया नै अवरुद्ध भएको हुन्छ, जसले गर्दाखेरि पुरुषहरूमा हुनुपर्ने गुणहरू दारी आउने, आवाज धोद्रो हुने, मसल कडा हुने जस्ता अवस्था नै आउन पाउँदैन। यस्तो व्यक्तिलाई हामी नपुंसक भन्ने गर्छौँ र यस्तो व्यक्तिबाट विवाह भएर पनि जाय जन्म अर्थात् अर्को पुस्ता पैदा हुने सम्भावना हुँदैन। लिङ्ग शिथिलता हामी त्यस्तो अवस्थालाई भन्छौँ जसमा सम्पूर्ण यौन चाहना मान्छेको मनमा भएर पनि, यौन सम्पर्क गर्ने इच्छा भएर पनि उसले यौन सम्पर्क यसकारण राख्न सक्दैन कि उसको लिङ्गमा कडापन नै आउँदैन। यस्तो कडापन नआउने विभिन्न अवस्थाहरू हुन्छन् जसमा सुरुदेखि अन्त्यसम्म अनेक चलाउँदा, खेलाउँदा, मालिस गर्दा अथवा आफ्नो यौन साथीले छुँदाखेरि पनि लिङ्गमा कुनै किसिमको कडापन आउँदैन, जसलाई हामी कम्प्लिट लस अफ इरेक्सन भनेर भन्दछौँ। अर्कोतिर सुरुमा कडापन राम्रोसँग हुने तर यौन सम्पर्क गर्नुभन्दा अगाडि अथवा गर्दै जाँदाखेरि वीर्यस्खलन नै नभइकन आफै लिङ्ग लुलो भएर जाने अवस्थालाई हामी अनसस्टेन इरेक्सन भनेर भन्ने गर्छौँ। त्यसबाहेक ढिलो चलाउँदा, खेलाउँदा, धेरै बेर मालिस गरेपछि तेलहरू लगाउँदा विभिन्न तरिकाले यौन उत्तेजना पैदा गर्ने प्रयास गर्दाखेरि बल्ल बल्ल थोरै मात्र लुलो गरी उत्तेजना हुनेलाई हामी डिलेड इरेक्सन भन्ने गर्दछौँ र सुरुदेखि अन्त्यसम्म लुलो भएर उत्तेजना हुने तर त्यो उत्तेजनाले यौन सम्पर्क राख्न भने जस्तो चित्त नबुझ्ने खालको उत्तेजना भएको अवस्थालाई हामी विक इरेक्सन भनेर भन्ने गर्दछौँ। यो चारवटा महत्त्वपूर्ण किसिमलाई हामीले बुझ्यौँ भने हामीलाई उपचार गर्ने बेलामा आफ्नो चिकित्सकलाई भन्न पनि सजिलो हुन्छ र चिकित्सकलाई पनि कुरा बुझेर त्यसको अलग अलग हुन सक्ने उपचार पद्धतिहरूबारे निर्णय गर्न सजिलो हुन्छ। अब अर्को चाहना नै नहुने जुन अघि मैले भने नि, त्यो अवस्थालाई हामी लस अफ लिबिडो भनेर भन्ने गर्छौँ। लस अफ लिबिडो भनेको चाहिँ यस्तो अवस्था हो जसमा व्यक्तिमा सम्पूर्ण पुरुषत्वका गुणहरू छन्, जस्तो दारी छ, जुङ्गा छ, उसको मसल मांसपेशीहरू पनि पुरुषको जस्तै गरेर बटारिएका छन्, उसको स्वर पनि धोद्रो छ, कपालहरू आउने तरिका पनि पुरुषको जस्तै छ, शरीरका अन्य भागमा आउने रौँहरू पनि पुरुषको जस्तै छ, तर उसलाई कुनै पनि किसिमको यौन चाहना नै उत्पन्न हुँदैन। अर्थात् यौन चाहना उत्पन्न नहुनु भनेको ऊ यौन सम्पर्क गर्न नसक्ने त होइन, तर उसलाई मनै लाग्दैन, दिगदार लागिरहन्छ, झर्को लागिरहन्छ। यौन सम्पर्क गर्नुपर्छ भन्दाखेरि पनि उसको मनमा खासै कुनै उत्साह हुँदैन। यो कुराहरूलाई हामीले राम्रोसँग बुझेर आफ्नो चिकित्सकलाई भन्यौँ भनेदेखि हामीलाई चिकित्सकसँग परामर्श गर्न सजिलो हुन्छ। त्यसकारण मैले तपाईँहरूलाई आज यी कुराहरू उल्लेख गर्दैछु। सबै लिङ्ग उत्तेजना नहुने मान्छेहरूलाई बाँझोपन हुन्छ, बच्चा हुँदैन, त्यो साँचो हो भनेर केही व्यक्तिहरू सोध्ने गर्नुहुन्छ। यौन उत्तेजना भएर पनि र यौन सम्पर्क भएर पनि बच्चा हुनैपर्छ भन्ने छैन। किन छैन भने कुनै पनि पुरुषको बच्चा हुनको लागि उसको वीर्यमा अर्थात् सिमेनमा स्पर्म शुक्रकीट हुनु जरुरी छ। शुक्रकीट यदि वीर्यमा छैन विभिन्न कारणले, जस्तो कहिलेकाहीँ अण्डकोशका रोगहरूको कारणले, त्यहाँ सङ्क्रमण भएको कारणले, त्यहाँ चोटपटक लागेको कारणले, सानैमा अण्डकोशहरू सुकेको कारणले आदि इत्यादि जस्ता कारणहरूले गर्दाखेरि कहिलेकाहीँ वीर्यमा शुक्राणु अर्थात् शुक्रकीट नहुन सक्छन्। त्यस्तो नभएको अवस्थामा उसले यौन सम्पर्क त गर्न सक्छ तर बच्चा पाउँदैन। अर्को उदाहरण यसको के हो भने कुनै पनि व्यक्तिले बच्चा भइसकेपछि आफूलाई बच्चा पुग्यो भनेर अपरेसन गराउँछ नि, भ्यासेक्टोमी, त्यो अवस्थामा पनि उसको वीर्य त निस्किन्छ तर त्यसमा शुक्रकीट हुँदैन, अर्थात् बच्चा बनाउने कीटाणुहरू हुँदैनन्। त्यो नभएको कारणले गर्दाखेरि उसले बच्चा पाउन सक्दैन। तर कतिपय अवस्थामा यौन सम्पर्क नगरिकन पनि व्यक्तिको लिङ्ग यौन सम्पर्क गरेको बेलामा कडा हुँदैन, तर बाहिर चाहिँ कडा हुन सक्छ र उसले चाहिँ हस्तमैथुन गरेर वा अन्य तरिकाबाट वीर्य निष्कासन गर्न सक्छ र उसको वीर्यमा शुक्रकीट यथेष्ट छ भनेदेखि त्यसबाट पनि बच्चा हुन सक्छ, जसलाई हामी आर्टिफिसियल इन्सेमिनेसन भन्ने गर्छौँ। महिलाहरूलाई त्यस्तो वीर्य दिएर उनीहरूको योनिमा राखेर बच्चा जन्मिने अवस्था गर्न सकिन्छ अथवा टेस्ट ट्युब बेबीमा पनि यस्तो प्रक्रियाहरू कहिलेकाहीँ अपनाइन्छ। कतिपय मान्छेहरूको चाहिँ के हुन्छ भनेदेखि एउटा पार्टनरसँग उनीहरू यौन सम्पर्क गर्न खोज्दाखेरि उनीहरूको लिङ्गमा भने जस्तो कडापन आउँदैन, तर अर्को पार्टनरसँग चाहिँ उनीहरू यौन सम्पर्क गर्न सक्ने हुन्छन्। कति व्यक्तिहरू घरमा श्रीमतीसँग आफूलाई यौन उत्तेजना नहुने गरेको, तर बाहिर कुनै पार्टनरहरूसँग भेट्यो भनेदेखि चाहिँ त्यतिखेर यौन उत्तेजना यथेष्ट हुने गरेको भन्छन् भनेदेखि कतिपय व्यक्तिहरू चाहिँ श्रीमतीसँग यौन सम्पर्क गर्न खोज्दाखेरि उत्तेजना भयो तर बाहिरको पार्टनरसँग चाहिँ भएन भन्ने गर्छन्। यसलाई हामी रिलेटिभ इरेक्टाइल डिसफङ्सन भनेर भन्ने गर्छौँ। रिलेटिभ भनेको चाहिँ तुलनात्मक रूपमा यस्तो अवस्था धेरै व्यक्तिहरूमा आइरहेको हुन्छ र यसलाई चाहिँ हामीले अलग्गै प्याकेजमा राखेर यसका कारणहरू खोज्नुपर्ने हुन्छ र यसबाट चाहिँ हामीले के बुझ्छौँ भनेदेखि उसको उत्तेजना नहुनुको कारण चाहिँ मानसिक हो, शारीरिकभन्दा बढी भनेर बुझ्ने गर्नुपर्छ। अब यो उत्तेजना नहुने कारणहरू के के हुन् त? सबभन्दा पहिले त परिस्थितिजन्य कारणहरू हुन्छन्। परिस्थितिजन्य भनेको त्यस्ता कारणहरू हुन् जसमा समय नमिलेर, स्थान नमिलेर, गोप्यता नभएको कारणले, डर लागेर, त्रास भएर, आतुरी भएर, नचाहिने दृश्य वा गन्ध आएर, जस्तो पार्टनरको सास गनाउन सक्छ कहिलेकाहीँ, अथवा झर्को लाग्ने खालको वातावरण हुनसक्छ, यस्तो अवस्था आउन सक्छ। यसलाई हामीले शारीरिक कारणले भएको यौन उत्तेजनाको नाश भन्ने नबुझेर यसलाई हामीले उसको मानसिक अवस्था प्रतिकूल भएर उत्तेजना नभएको भन्ने बुझ्नुपर्ने हुन्छ। अब अर्को चाहिँ मनोवैज्ञानिक कारण हुन्छ। अघि भनेका कारण पनि मनोवैज्ञानिक अवस्थामै प्रभावित गर्ने कारण हुन्, तर तिनीहरू मनोवैज्ञानिक भनेको हामीलाई कुनै ठुलो मनोवैज्ञानिक अवस्था भएको कारण होइन, खालि परिस्थिति नमिलेकोले मात्रै हो। अब हामी यस्ता मनोवैज्ञानिक कारणहरूको उल्लेख गर्छौँ। साला खाला 10% व्यक्तिहरू यो क्याटेगोरीमा पर्छन्। मानसिक तनाव, स्ट्रेस, कुनै व्यापारको तनाव छ, कुनै घरायसी वा व्यावहारिक तनावहरू छ, चिन्ता र आतुरी अर्थात् एङ्जाइटीको लागि औषधि नै खानुपर्ने गरी कुनै चिन्ताको पहिलेदेखि नै विद्यमान अवस्था छ वा अहिले हाल आएर भएको छ। मलाई यौन चाहना हुँदैन कि, मैले यौन सम्पर्क राख्न सक्दिनँ कि, म यो पार्टनरलाई आनन्द दिन सक्दिनँ कि भनेर कहिलेकाहीँ पर्फर्मेन्स एङ्जाइटी भन्ने अवस्था आउँछ। त्यो म सक्दिनँ सक्दिनँ भन्दा भन्दै साँच्चै नसक्ने हुनसक्छ। डिप्रेसन भनेको मान्छे कुनै पनि भावनासँग, कुनै पनि उत्साह दिने कुरासँग आफूलाई जोड्न नसक्नु, ब्ल्याङ्क हुनु, अर्थात् उसलाई चाहिँ सधैँ नै एक किसिमको अवसादमय वातावरणमा रहनु। त्यो बाहेक म्यानिया अथवा बाइपोलर डिसअर्डर भन्ने मानसिक रोगहरू हुन्छन्, सिजोफ्रेनिया, साइकोसिस, यस्ता अवस्थाहरूमा व्यक्ति चाहिँ यौन उत्तेजना महसुस गर्दैन। उसले अघि नै मैले भने जस्तो लस अफ लिबिडोले शिकार भइरहेको हुन्छ अथवा उसलाई चाहिँ चाहना भएर पनि उत्तेजना नहुने हुन्छ। अब यी मानसिक कारणहरूले उत्तेजना नभएको रहेछ भनेदेखि हामीले यसलाई फेरि दुई किसिमले छुट्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि उसको चाहनामै उत्तेजना हुँदैन कि चाहना नै हुँदैन कि अथवा चाहना भएर पनि लिङ्गमा कडापन आउँदैन, यो दुईटै कुरा चाहिँ यो कारणहरूले ल्याउन सक्छन्। त्यस कारणले यसभित्र पनि फेरि दुईटा भाग चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब कतिपय अवस्थाहरूमा हामी मानसिक रोगबाट ग्रस्त छौँ, जस्तो अघि नै मैले भने जस्तो bipolar disorder, schizophrenia, psychosis, depression, anxiety, performance anxiety, यिनीहरूले भन्दा पनि कहिलेकाहीँ यिनीहरूको लागि हामीले जुन औषधि प्रयोग गर्छौँ नि, डाक्टर साहबहरूले हामीलाई दिनुहुन्छ, साइकियाट्रिस्टहरूले, त्यो औषधिहरूको कारणले गर्दाखेरि पनि कतिपय व्यक्तिहरूलाई उत्तेजना नभइराखेको अवस्था हुन्छ। किनभने यिनीहरूमा शमनकारक अर्थात् निन्द्रा ल्याउने खालको, यिनीहरूले मान्छेलाई चाहिँ लट्ठ्याउने खालको प्रभावहरू हुन्छ, जसले गर्दाखेरि लिङ्गमा यथोचित कडापन आउन सक्दैन। तर त्यसो भनेर के हामीले साइकियाट्रिस्टले दिएको औषधि छोड्ने त? त्यस्तो होइन। यदि तपाईँले साइकियाट्रिस्टले दिएको औषधि छोड्नुभयो भने त तपाईँलाई झन् त्यो रोगहरूले च्याप्छन्, त्यस कारणले पनि फेरि उत्तेजना अझै कम हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले साइकियाट्रिस्ट अथवा मनोविज्ञानले दिएको औषधि छाड्नु हुँदैन। त्यो औषधि खाइराख्ने र त्यसमा उहाँले दिएको सल्लाहलाई तपाईँले पूर्ण रूपमा पालन गरिरहनुपर्छ। तर तपाईँले यौन समस्या जो त्यसकारण उत्पन्न भएको छ त्यसको लागि भने तपाईँले सेक्सोलोजिस्ट अर्थात् यौन विज्ञसँग नै सम्पर्क गरेर त्यतापट्टि पनि यौन विज्ञले भनेको उपचार नै तपाईँले फलो गर्नुपर्ने हुन्छ। तपाईँले साइकियाट्रिस्टले यौन विज्ञले दिएको औषधि बन्द गर्नुहोस् भन्दैमा अथवा यौन विज्ञले साइकियाट्रिस्टले दिएको औषधि बन्द गर्नुहोस् भन्दैमा दुवैको औषधि बन्द गर्नु हुँदैन। दुवै उपचार पद्धतिहरू तपाईँलाई थेरापी छ कि औषधि छ कि तपाईँले कन्टिन्यू अर्थात् चलाइरहनु पर्ने हुन्छ। अब औषधिहरूमा पनि के के औषधिहरू म छोटकरीमा तपाईँहरूलाई भन्न चाहन्छु, के के औषधिहरूले गर्दाखेरि यस्तो लिङ्ग उत्तेजना नहुने अथवा चाहना नहुने अवस्था हुन सक्छन् त। त्यसमा चाहिँ एलर्जीमा प्रयोग हुने नचिलाउने एन्टिहिस्टामिनहरू पर्छन्। त्यस्तै ब्लड प्रेसरमा हामीले जुन खाने गर्छौँ alpha blocker, beta blocker, thiazide ग्रुपका औषधिहरू पर्छन्। बढी पिसाब आउने औषधि हामी खास गरी ब्लड प्रेसरको लागि खाने गर्छौँ, अन्य रोगको लागि पनि कहिले खाने गर्छौँ, डायुरेटिक्सहरू। त्यस्तै पार्किन्सनको रोगमा प्रयोग गर्ने औषधिहरू, यौन हर्मोन बाहेक अन्य हर्मोनहरू जसको आवश्यकता अन्य कारणको लागि परेको छ त्यस्तो औषधि प्रयोग गर्यो भने पनि लिङ्ग उत्तेजनामा कमी आउन सक्छ। यौन हर्मोनले भने यस्तो कमी ल्याउँदैन। क्यान्सरले ग्रस्त व्यक्तिहरू र उनीहरूमा चाहिँ जुन केमोथेरापी उपचार भइरहेको छ भने त्यसले पनि उत्तेजनामा कमी ल्याउँछ। अफिम अनि रक्सी, चुरोट जस्ता कुराहरू जसमा सुर्ती हुन्छ, सुर्तीले के गर्छ भनेदेखि हाम्रो शरीरका रगतका नलीहरूलाई खुम्च्याइदिन्छ। लामो समय सेवन गर्यो भनेदेखि यसले गर्दा कहिलेकाहीँ सुक्खा किसिमको ग्याङ्ग्रिन पनि शरीरको विभिन्न अङ्गहरूमा विकास हुन सक्छ। अर्कोतिर रक्सीले के गर्छ भने रक्सी सुरुमा खाँदाखेरि त हाम्रो मनोविज्ञानमा सकारात्मक प्रभाव पारे जस्तो हामीलाई लाग्न सक्छ, किनभनेदेखि रक्सीले हामीलाई चिन्ताहरूबाट मुक्त गराइदिन्छ केही समयको लागि थोरै डोजमा। तर लामो समय त्यही रक्सीलाई प्रयोग गर्यो भनेदेखि फेरि त्यसले हामीलाई हानि पुर्याउँछ, हाम्रो शरीरका विभिन्न शक्तिहरूलाई क्षीण पार्छ, जसमध्ये यौन शक्ति पनि एउटा हो। अब यो बाहेक हामीले अन्य के के कुराले यो सबै जति हामीले अहिले तर्क गऱ्यौँ अथवा मैले तपाईँलाई भने यौन उत्तेजना हराउने मानसिक अवस्थाहरूको कारणले गर्दाखेरि के हुन्छ त शरीरमा, या जन्मजातै कसैको चाहिँ उत्तेजना छैन, चाहना नै छैन भने किन त्यस्तो हुन्छ त भन्दाखेरि सबभन्दा मुख्य कुरो त हाम्रो शरीरमा रागरसहरू, रागरस जसलाई अङ्ग्रेजीमा हर्मोन भनिन्छ, नेपालीमा हामी रागरस भन्ने गर्छौँ, त्यो रागरसहरूको कमी भएर, कस्तो रागरसहरू त जो कि पुरुषहरूको अथवा अहिले उत्तेजनाको कुरा हामी गरेको हुनाले पुरुष रागरसहरूको कमी अथवा तिनीहरूको सक्रियतामा कमी भयो भनेदेखि त्यसले गर्दाखेरि हामीलाई यौन उत्तेजनामा कमी ल्याउँछ। त्यो रागरसहरूमध्ये सबभन्दा महत्त्वपूर्ण कुन हो त भन्दा टेस्टोस्टेरोन। टेस्टोस्टेरोन यस्तो हर्मोन हो जसले पुरुषलाई पुरुष बनाउँछ। उसले पुरुषको शरीरमा रौँहरूको वितरण पुरुषको जस्तै बनाउँछ, उसले पुरुषका मांसपेशीहरू पावरफुल बनाउँछ पुरुषको जस्तै। त्यस्तै गरी पुरुषको बोली जस्तो धोद्रो हुन्छ त्यस्तै किसिमको बनाउँछ। र पुरुषमा यौन उत्तेजना भएको बेलामा लिङ्ग उत्तेजना हुने, लिङ्गमा कडापन आउने अवस्था ल्याउँछ। किनभने हाम्रो मस्तिष्कमा यौन उत्तेजना पैदा भएपछि त्यसले टेस्टोस्टेरोन हर्मोनको सक्रियता बढाउँछ, जसले गर्दाखेरि हाम्रो मुटुबाट यौनाङ्गतिर जाने रगतको मात्रा 17 गुणासम्म बढी हुन्छ। त्यो 17 गुणा बढी भएको रगत यौनाङ्गमा भएका फैलिने र खुम्चिने इलास्टिक जुन रक्तनलीहरू हुन्छन् त्यहाँ भरिन्छ। त्यो भरिएको कारणले गर्दाखेरि लिङ्ग लामो हुन्छ, कडा हुन्छ, रातो हुन्छ, तातो हुन्छ र यौन सम्पर्क गर्दाखेरि योनिभित्र प्रवेश गरेर घर्षण गर्न, मर्दन गर्न सम्भव हुन्छ। तर टेस्टोस्टेरोन हर्मोन नै सक्रिय भएन भनेदेखि त हाम्रो लिङ्गको नसा भने पनि बुझिने कुरा त तिनै हुन्। त्यही टेस्टोस्टेरोनले चाहिँ रगतलाई चाहिँ लिङ्गतिर जानलाई सहयोग गर्ने हो, तर त्यही टेस्टोस्टेरोनले काम गरेन वा त्यसको मात्रा उमेर अनुसार कम छ भनेदेखि त्यस्तो अवस्थामा लिङ्गतिर रगत नै प्रवाह हुन सक्ने भएन, त्यसरी लिङ्ग चाहिँ लुलो भएर बस्छ, त्यसले आफ्नो कडापन चाहिँ प्राप्त गर्न सक्दैन। टेस्टोस्टेरोन पछि अर्को एउटा चाहिँ एलएच, ल्युटिनाइजिङ हर्मोन भन्ने हर्मोन हुन्छ। यो चाहिँ टेस्टोस्टेरोन जत्तिकै उत्तेजनाको लागि अथवा सेक्स पावरको लागि उत्तिकै काम गर्ने हर्मोन चाहिँ होइन, तर पनि यसको महत्त्व चाहिँ हुन्छ, किनभने यसले हाम्रो अण्डकोशबाट शुक्रकीट निकाल्ने प्रक्रियालाई पनि यसले राम्रो सहयोग गर्छ र त्यसको साथसाथै पुरुषत्वको विकासमा पनि यसको सहयोगी भूमिका हुन्छ। अर्को एउटा हर्मोन हुन्छ प्रोल्याक्टिन भन्ने हर्मोन। प्रोल्याक्टिन भन्ने हर्मोन चाहिँ यसले यौन उत्तेजना बढाउने होइन, तर यसले के काम गर्छ, यसले ठ्याक्कै उल्टो काम गर्छ। यसको मात्रा चाहिँ हुनुपर्ने भन्दा बढी भयो भनेदेखि यसले हाम्रो मनमा एक किसिमको दिगदारीपन लिएर आउँछ, यसले हामीलाई चाहिँ मानसिक रूपमा ड्रप गराउँछ, अर्थात् हामीलाई टर्न अन हुन दिँदैन, जसले गर्दाखेरि लिङ्गमा आवश्यक कडापन विकास हुँदैन। धेरै व्यक्तिहरू प्रोल्याक्टिन बढेको कारणले, टेस्टोस्टेरोन ठिक भएर पनि अथवा एलएच हर्मोन ठिक भएर पनि प्रोल्याक्टिन बढेको कारणले गर्दाखेरि आफूमा कडापन कम महसुस गरिरहेका हुन्छन्। यस्तो व्यक्तिहरूको डायग्नोसिस कहिलेकाहीँ सामान्य डाक्टरले गर्न नसकिरहेका अवस्था हुन्छन्, तर हामीले प्रोल्याक्टिन जाँच्यौँ भनेदेखि प्रोल्याक्टिन बढेको पाइन्छ र प्रोल्याक्टिन कसरी घटाउने भन्ने उपचार हुन्छ। त्यो उपचार गऱ्यौँ भने खास गरी हामीले पार्किन्सनिजमका औषधिहरू पनि केही यसमा प्रयोग गर्ने गर्दछौँ। अब यो कुरा अलि डिटेल होला, त्यस कारणले म यहाँ धेरै जान्न, अर्को कार्यक्रममा हामी भनौँला। जे होस् यसको उपचार गऱ्यो भने फेरि यो ठिक हुन्छ। अब रक्तनलीको सङ्कुचन, अर्थात् अघि नै मैले भने नि त, सुर्तीजन्य पदार्थहरूले, अन्य विभिन्न कारणहरूले जसमा चाहिँ ट्राइग्लिसराइड, कोलेस्ट्रोल जस्ता कुराहरू पर्छन्, जो चाहिँ हाम्रो शरीरमा चाहिँ लिपिड अर्थात् चिल्लो पदार्थ बढी खाएर बढी भएर यस्तो हुन्छ। यिनीहरूको कारणले गर्दाखेरि पनि टेस्टोस्टेरोन हर्मोनले राम्रो काम गरे तापनि लिङ्गतिर रगत जान कम हुन्छ, किनभने नसाहरू नै सुकेका हुन्छन्, खुम्चेका हुन्छन् वा तिनीहरूलाई ब्लक गरिदिइराखेका हुन्छ आदि इत्यादि कारणले गर्दाखेरि पनि उत्तेजनाको कमी हुन्छ। अर्को चाहिँ उमेरको कुरा पनि हो। उमेर सँगसँगै यौन उत्तेजना कम हुनु हुँदैन, तर पटक भने कम हुन्छ। कुनै व्यक्तिले 20 वर्षको उमेरमा कैयौँचोटि दिनमा यौन सम्पर्क गर्न सक्छ भने 40 वर्षको मान्छेले हप्तामा एकचोटि, सबै वातावरण राम्रो भयो भने हप्तामा एकचोटि सक्ला, या 50 वर्षमा त्यो पनि घट्ला, 60 वर्षमा गएर हप्तामा दुईचोटि वा तिनचोटिसम्म बढीमा यौन सम्पर्क गर्न सकिएला, 80 वर्षमा गएर हप्तामा एकचोटि होला वा 90 वर्षमा गएर 15 दिनमा एकचोटि होला। यो पटक चाहिँ मानिसको उमेर बढेको कारणले गर्दाखेरि हर्मोनको सक्रियता कम भएर हुने हो। तर जुन दिन चाहना हुन्छ लामो समयपछि भए पनि र आफ्नो मन उत्साहित छ, पार्टनर रेडी छ र आफूलाई चाहना भएको छ भने जुन दिनमा चाहना भयो भने फेरि त्यसमा चाहिँ सेक्स फङ्सनको क्वालिटी चाहिँ झन् राम्रो हुनुपर्छ, किनभने उसमा अनुभव बढेको छ, उसले आफ्नो पार्टनरसँग कसरी व्यवहार गर्ने, कसरी आनन्द प्राप्त हुन्छ भन्ने उसलाई थाहा भएको छ। त्यस कारणले क्वालिटी अफ सेक्स अर्थात् यौन सम्बन्ध राम्रोसँग सम्पादन गर्न सक्ने क्षमता भने उमेरले घटाउँदैन, तर पटक भने उमेरले घटाउँछ। यो कुरा हामीले बुझ्नुपर्छ। मोटो मान्छेहरूमा पनि मोटोपनले गर्दाखेरि चाहिँ यौन उत्तेजना कम हुन्छ, किनभने स्वभावतः उनीहरूको शरीरमा फुर्ती हुँदैन, स्फूर्ति हुँदैन। त्यसबाहेक उनीहरूलाई डायबिटिज जस्ता चिल्लो पदार्थ बढी खाएको कारणले गर्दाखेरि यो अघि नै मैले भने जस्तो ट्राइग्लिसराइड कोलेस्ट्रोलको मात्रा बढी भएको हुनसक्छ, त्यसले गर्दाखेरि पनि यौन उत्तेजना घट्दछ। त्यसै कारणले मोटो मान्छेको यौन उत्तेजना चाहिँ पातलो, छरितो, फुर्तिलो, एक्सर्साइज गरिरहेको मान्छेभन्दा कम हुन्छ। अर्को चाहिँ डायबिटिज, सुगरको बढी सुगर भयो भनेदेखि त्यसले हाम्रो रक्तनलीहरूमा चाहिँ इन्फ्लामेसन अर्थात् शोथ पैदा गर्छ। त्यो हाम्रो चाहिँ रक्तनलीहरूलाई चाहिँ इलास्टिक त्यसको पन चाहिँ हटाइदिन्छ र त्यसभित्र चाहिँ रगत प्रवाह हुने क्षमता र रगत पुलिङ हुने क्षमता घटाइदिन्छ, जसले गर्दाखेरि डायबिटिज यस्तो कारण हो जो अत्यन्त महत्त्वपूर्ण कारण हो यौन उत्तेजना घटाउने। डायबिटिज भएको मान्छेमा तत्काल राम्रो छ भने पनि अहिले औषधि खाएर ठिक भयो भनेर भने पनि पछि गएर औषधिले समेत काम गर्ने क्षमता कम हुँदै जान्छ। त्यसकारण हामी सेक्सोलोजीमा हामी पेसेन्टहरूसँग जाँच्दाखेरि हामी डायबिटिज पनि हेर्छौँ, ट्राइग्लिसराइड कोलेस्ट्रोलहरूको मात्रा पनि ठिक छ कि छैन हामी त्यो पनि हेर्छौँ, हामी अनि हर्मोनको टेस्टहरू पनि गर्छौँ। यसरी टेस्ट गरेर गरेको उपचार स्थायी हुन्छ, दिगो हुन्छ, कारणसहितको उपचार हुन्छ। तर कतिपय व्यक्तिहरू म भाग्रै खाएर मात्रै काम चलाउँछु वा म यार्साई खाएर मात्रै काम चलाउँछु भनेर पनि भन्नुहुन्छ, त्यो चाहिँ गलत हो। त्यसको बारेमा हामीले विभिन्न अरू बेला पनि यसको बारेमा कुरा गरेका छौँ। यी कारणहरू सबै पत्ता लगाएर हामीले उपचार गऱ्यौँ भने कारण अनुसारको उपचार पनि सँगसँगै गर्दै गएर लक्षण पनि तत्काल ठिक हुने, अर्थात् लक्षण भनेको कडापन नहुनु लक्षण हो, तर कारण त के हो त? अघि नै मैले भने जस्तो हर्मोन कारण होला, डायबिटिज कारण होला, मोटोपन कारण होला, ट्राइग्लिसराइड कोलेस्ट्रोल कारण होला, हर्मोन पनि कुन चाहिँ हर्मोनको कारणले भएको हो, मानसिक औषधिहरू कारण होलान् या मानसिक रोग कारण होला, अघि मैले जुन व्याख्या गरिसकेँ। यसका उपचारका विभिन्न विधिहरूबारे कुरा गर्छु। अत्यधिक मद्यपान, धुमपान वा लागु औषधिको सेवन गर्ने मान्छेहरूले यस्तो धुमपान, यस्तो मद्यपान र लागु औषधिको सेवन तुरुन्त बन्द गर्नुपर्छ। यस्तो गरेन भनेदेखि रगतमा जुन सङ्कुचन आएको छ रगत नलीमा, त्यो ठिक हुँदैन। मद्यपानले गर्दाखेरि हामीले हाम्रो शरीरको जुन रिफ्लेक्स प्रक्रिया हो जुन नष्ट भएको छ त्यो पनि ठिक हुँदैन र लागु औषधिको दुर्व्यसनले त मान्छेलाई यौन उत्तेजनामा खतमै पारिदिन्छ। अब निन्द्रा र आहार व्यवहार ठिक हुनुपर्छ। तपाईँले याद गर्नुभएको होला, कतिपय मान्छेहरूलाई हामीले चिकित्सकहरूले जब उहाँहरू चाहिँ उत्तेजना नहुने लक्षण बोकेर हामीहरू कहाँ आउनुहुन्छ, उहाँहरूलाई हामीले यो सोधिरहेका हुन्छौँ, तपाईँको निन्द्रा ठिक छ कि छैन, किन सोधेको होला भन्ने तपाईँलाई लाग्ला। निन्द्रा ठिक नभएको व्यक्ति अर्थात् निन्द्रा नपुगेको व्यक्तिमा सबै किसिमका दिमागी कार्यहरूको लागि र यौन कार्यहरूको लागि त्यसको क्षमता कम भएको हुन्छ, जसको कारणले गर्दाखेरि निन्द्रा चाहिँ प्रशस्त पुग्नुपर्छ। राम्रो निन्द्रा भएको मान्छेको यौन क्षमता पनि राम्रो हुन्छ। कतिपय व्यक्तिहरूलाई बिहानी पख सुतिरहेको बेलामा पनि लिङ्गमा कडापन आएको, पिसाब लाग्दाखेरि पनि लिङ्ग राम्ररी कडा भएको अथवा उठ्दाखेरि लिङ्ग कडा भइरहेको अनुभूति हुनसक्छ। यो राम्रो लक्षण हो। किन राम्रो लक्षण हो भने यसले के बताउँछ भनेदेखि यदि लिङ्गमा कुनै पनि रगत जम्मा हुने प्रक्रिया अथवा पिसाब जम्मा हुने प्रक्रिया भयो भने लिङ्गको मांसपेशीहरू ठिक छ, त्यसले चाहिँ उत्तेजना पैदा गर्न सक्छ, कडापन पैदा गर्न सक्छ भन्ने यसबाट बुझिन्छ। र त्यो व्यक्तिलाई लिङ्ग उत्तेजना भएको छैन भनेदेखि त्यसको कारण चाहिँ मानसिक हो, अर्थात् तनाव हो वा अन्य मानसिक समस्याहरूले गर्दाखेरि हो भन्ने बुझ्नुपर्ने हुन्छ। यो कुरो हामी बुझ्नको लागि हामी क्लिनिकमा आएका बिरामीहरूलाई हामी सोध्ने गर्छौँ, तपाईँको बिहानी पख कडापन छ कि छैन। बिहानी पख कडापन छ भने शरीर स्वस्थ छ तर मानसिक कारणले उत्तेजना भएको छैन भन्ने हामीलाई बुझ्न सजिलो हुन्छ। र बिहान पनि कडापन विकास भएको छैन भने हामीले के बुझ्छौँ भनेदेखि उसको शरीरमा कतै न कतै कमजोरी छ, उसको हर्मोनहरू कम भएको छ वा अघि नै मैले योभन्दा अघिल्लो कार्यक्रममा भने जस्तै विभिन्न कारणले गर्दाखेरि उसलाई उत्तेजना भएको छैन। यसरी कुनै पनि व्यक्ति उत्तेजना नभएको व्यक्ति हामी कहाँ आयो भनेदेखि हामीले उसको नसाबाट जाने चेतना अर्थात् उसको नसाबाट संवेदना ल्याउने क्षमता ठिक छ कि छैन भन्ने पनि बुझ्नुपर्ने हुन्छ। जस्तो हाम्रो ढाडको नसामा कुनै रोग भयो भनेदेखि ढाडमा हामीलाई चोटपटक लागेर सुषुम्ना नाडी अर्थात् स्पाइनल कोर्डमा कुनै इन्जुरी भयो भनेदेखि पनि त्यस्तो अवस्थामा लिङ्गमा उत्तेजना हुँदैन। र त्यस्तो उत्तेजना नभएको व्यक्तिलाई हामीले चाहेर पनि कुनै औषधि दिएर पनि उत्तेजना पैदा गर्न सक्दैनौँ जबसम्म उसको त्यो रोगको हामीले उपचार गर्दैनौँ।